ल, दर्शनशास्त्र यो शब्द सुन्दा कस्तो लाग्छ? अलि गाह्रो, एकदमै जटिल अनि हाम्रो जिन्दगीभन्दा कोसौँ टाढाको कुरा जस्तो, हैन र? धेरैलाई लाग्छ कि यो त ठूला ठूला विद्वानहरूले मात्रै गर्ने गफ हो, हाम्रो दैनिकीसँग यसको के नै काम छ र? तर के साँच्चै कुरा त्यही हो त? एकछिनलाई कल्पना गरौँ न, हाम्रो हातमा जुन स्मार्टफोन छ, के त्यसभित्र पनि दर्शन लुकेको होला? हो, आज हामी यही कुरा खोतल्नेछौँ। हामी हेर्छौँ कि कसरी फिलोसफीका यी ठूला ठूला अवधारणाहरू हाम्रो हरेक दिन प्रयोग हुने सामान्य वस्तुहरूमा पनि लुकेर बसेका हुन्छन्। खासमा दर्शनशास्त्रको पुरै घर तीनवटा मुख्य खम्बाहरूमा टिकिएको छ। यी नै हुन् जसले सबै दार्शनिक सोचाइको जग बसाल्छन्। ल, आउनुहोस्, यी तीनवटा खम्बा के के हुन् एक एक गरेर बुझौँ। पहिलो हो तत्त्वमीमांसा, मेटाफिजिक्स। यसले एकदमै आधारभूत प्रश्न सोध्छ, वास्तविकता के हो? यो संसार, यो ब्रह्माण्ड केले बनेको छ? हामीले आँखाले जे देख्छौँ के त्यही नै अन्तिम सत्य हो कि पर्दा पछाडि अझै केही गहिरो कुरा छ? दोस्रो खम्बा हो ज्ञान मीमांसा अर्थात् एपिस्टिमोलोजी। अब यसले के भन्छ भने, ठिक छ, वास्तविकता त छ, तर हामीलाई थाहा चाहिँ कसरी हुन्छ? हामीले जानेको कुरा ज्ञान हो भनेर कसरी पक्का गर्ने? ज्ञानको भरपर्दो स्रोत के हो? हाम्रो आँखा, कान, हाम्रो दिमाग कि अरू केही? यसले हाम्रो विश्वास र तथ्यबीचको फरक छुट्याउन सिकाउँछ। अनि तेस्रो र एकदमै महत्त्वपूर्ण हाँगा हो मूल्य मीमांसा, एक्जियोलोजी। यसले मूल्यको कुरा गर्छ। अब यसभित्र पनि दुईवटा कुरा छन्। पहिलो नीतिशास्त्र, जसले सोध्छ के सही हो, के गलत हो। अनि दोस्रो सौन्दर्यशास्त्र, जसले खोज्छ के कुरा सुन्दर छ र किन सुन्दर छ। ल, सिद्धान्तको कुरा त धेरै भयो, अब अलिकति रमाइलो गरौँ। यी सबै भारी भारी शब्दहरूलाई हाम्रो आफ्नै हरेक दिनको साथी स्मार्टफोनमा लागू गरेर हेरौँ न त। सबैभन्दा पहिला तत्त्वमीमांसा। सोच्नुहोस् त, फोन भनेको के हो? के यो हातले छुन मिल्ने सिसा, प्लास्टिक र धातुको डल्लो मात्र हो? के यसलाई चलाउने सफ्टवेयर, कोड अनि इन्टरनेटको नदेखिने तरङ्ग नै यसको असली रूप हो? वास्तवमा फोनको अस्तित्व भनेको यसको देखिने शरीर र नदेखिने आत्मा दुवैको मिश्रण हो। अब अर्को एउटा निकै महत्त्वपूर्ण प्रश्नमा जाउँ। हामी फोनबाट दिनरात यति धेरै जानकारी लिन्छौँ, तर के कहिले सोचेका छौँ यो जानकारी कतिको साँचो होला? हो, यही प्रश्नले हामीलाई ज्ञान मीमांसाको ढोकामा पुर्याउँछ। फोनको ज्ञान मीमांसाले यस्तै प्रश्नहरू उठाउँछ। गुगल वा युट्युबमा हामी जे हेर्छौँ त्यसको स्रोत के हो? के त्यो कुरा तर्क र प्रमाणमा आधारित छ? स्क्रिनमा देखिने हजारौं कुराहरूमध्ये कुन चाहिँ पत्याउने, कुन चाहिँ नपत्याउने, यो छुट्याउने आधार के हो? आजको डिजिटल दुनियाँमा यो प्रश्न सायद सबैभन्दा महत्त्वपूर्ण छ। र अन्त्यमा आउँछ फोनको मूल्य मीमांसा। यसका दुई पाटा छन्। पहिलो नीतिशास्त्र। हामी फोनलाई ज्ञानको लागि प्रयोग गरिरहेका छौँ कि अफवाह फैलाउन? यसको सही र नैतिक प्रयोग के हो? अनि दोस्रो सौन्दर्यशास्त्र। फोनको डिजाइन कस्तो छ? हेर्दा आकर्षक छ? चलाउँदा सजिलो र रमाइलो अनुभव हुन्छ? यी सबै कुराले फोनको मूल्य निर्धारण गर्छ। यो एउटा सानो उदाहरणबाट के कुरा छर्लङ्ग हुन्छ भने दर्शनशास्त्र कुनै टाढाको वा दिक्क लाग्दो विषय होइन, बरु यसले त हामीलाई हाम्रो वरिपरिका सामान्यभन्दा सामान्य चिजलाई पनि गहिरो तरिकाले हेर्ने एउटा नयाँ आँखा दिन्छ। मतलब दर्शनशास्त्र किताबमा मात्र पढ्ने कुनै अमूर्त सोच होइन। यो त हाम्रो हरेक काम, हामीले छुने हरेक वस्तु र हामीले लिने हरेक निर्णयसँग जोडिएको छ। यो संसारलाई बुझ्ने एउटा एकदमै शक्तिशाली औजार हो।
अब लागौँ परीक्षाको कुरामा। यदि परीक्षामा 12 नम्बरको यस्तै प्रश्न आयो भने कसरी लेख्दा राम्रो नम्बर आउँछ त?
यसको लागि एउटा सजिलो 3 स्टेप फर्मुला छ। पहिलो, दर्शनका तीनवटै हाँगा, तत्त्वमीमांसा, ज्ञानमीमांसा र मूल्यमीमांसाको परिभाषा स्पष्टसँग लेख्नुहोस्। दोस्रो, फोन वा कलम जस्तै कुनै एउटा सजिलो उदाहरण लिनुहोस् र त्यसलाई यी तीनवटै दृष्टिकोणबाट विश्लेषण गर्नुहोस्। र तेस्रो, अन्त्यमा यी सबै कुरालाई जोडेर एउटा बलियो निष्कर्ष लेख्नुहोस्।
आशा छ यो चर्चाले दर्शनशास्त्रलाई बुझ्ने एउटा नयाँ र रोचक तरिका देखायो होला। अब जाँदा जाँदै एउटा प्रश्न, हामीले हरेक दिन चिया पिउने कपको तत्त्वमीमांसा, ज्ञानमीमांसा र मूल्यमीमांसा के के हुन सक्छ? एकपटक सोच्नुहोला है त। आफ्नो सोचको दायरालाई यसरी नै फराकिलो बनाउँदै जानुहोस्। परीक्षाको लागि धेरै धेरै शुभकामना।